आदरणीय दर्शकवृन्द नमस्कार। नेपालजापान.com को फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ। कार्यक्रम लाइभ विथ आनन्दमा आजको शनिबारको बसाइलाई हामीले आज अलिक फरक तरिकाले र पृथक ढङ्गको विषयमा र केही नयाँ गेस्टहरूसँग सुरुवात गर्न लागेका छौँ। जापानमा सक्रिय संस्थाहरूका क्रियाशील नेतृत्व विषयमा आज हामीले दुईटा संस्थाका अध्यक्षज्यूहरूलाई निमन्त्रणा गरेको छु। स्याङ्जा समाज जापानका अध्यक्ष जीवन नेउपाने अनि त्यसपछि बाँके बर्दिया मैत्री समाज जापानका अध्यक्ष जनक विक्रम शाही, उहाँको दोस्रो पटकको लगभग कार्यक्रम हुनसक्छ। त्यसपछि हामीसँग हुनुहुन्छ मनोचिकित्सक डाक्टर विजय गेवाली, उहाँसँग पनि हामी दोस्रो पटक। सबैभन्दा पहिले म जीवन सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँलाई स्वागत गर्छु कार्यक्रममा, होइन? पहिलो पटक 2 वर्ष कार्यकाल, तपाईँको दुईटा कार्यकाल स्याङ्जा समाज एकदमै सक्रिय संस्थाको रूपमा हामीले हेरेका छौँ।
ज्यू।
यो खास संस्था कसरी गठन भयो, कस्तो संस्था हो, त्यो बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम नमस्कार सम्पूर्ण फेसबुक हेरेर बस्नुभएका साथीभाइहरूलाई म र स्याङ्जा समाज जापान एउटा स्याङ्जा जिल्ला घर भई विद्यार्थी र रोजगारको सिलसिलामा जापान आउनुभएका नेपालीहरूको एउटा सामाजिक संस्था हो। यो समाज आजभन्दा करिब 4 वर्ष पहिला गठन भएको थियो र हामी करिब 8-10 जना साथीहरूको सक्रियतामा यो समाज गठन गर्नुपर्छ र कुनै पनि नेपालीलाई परेको दुःख सुखमा हामी एकैसाथ रमाउनुपर्छ र दुःखमा सक्दो सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले स्याङ्जा समाज जापान गठन गरेका थियौँ।
हजुर
र
हजुर, के छ गतिविधिहरू, पछिल्ला गतिविधिहरू, अहिलेसम्म तपाईँहरूले गरेका उल्लेखनीय कामहरू चाहिँ के के गर्नुभयो गठन गरे पश्चात चाहिँ त्यो उपलब्धिमूलक भयो कि भएन यहाँको कार्यकाल?
हाम्रो धेरै त्यति लामो समय त भएको छैन, छोटो समयमा हामीले जति सक्यौँ एउटा समाजमा स्याङ्जा जिल्लाबाट जापानमा आई रोजगार र विद्यार्थी भिसामा आउनुभएका कुनै पनि स्याङ्जाली मात्रै नभएर कुनै पनि नेपालीलाई हामीले सक्दो सहयोग गर्ने एउटा उद्देश्य बोकेर अगाडि बढिराखेका छौँ।
हजुर
हामी सक्दो सहयोग पनि गरिराखेका छौँ।
हजुर
त्यही अनुरूप एउटा स्याङ्जा समाज गठन भइसकेपछि स्याङ्जा जिल्लाका धेरैभन्दा धेरै साथीहरू जो रोजगार गरेर बस्नुभएको छ, जो व्यवसाय गरेर बस्नुभएको छ, उहाँहरूसँग एउटा सामूहिक जमघट र एउटा रमाइलो कार्यक्रमहरू यति मात्रै नभएर जिल्लामा कुनै पनि आइपर्ने आकस्मिक घटनाहरूमा हामी सबै मिलेर सहयोग गरिराखेका छौँ।
हजुर हजुर हजुर
यसले स्याङ्जा समाज जापान गठन गरिसकेपछि हामीलाई लाग्छ, गर्व लाग्छ, अलिकति केही राम्रा कामहरू गर्न सफल भएका छौँ भन्ने हामीलाई विश्वास छ।
हजुर, धन्यवाद। म जनक सरसँग जोड्न चाहन्छु, स्वागत गर्दै।
नमस्ते।
धेरै सक्रिय संस्थामध्ये एक वर्ष भयो है तपाईँहरू गठन,
हजुर,
दुईटा कार्यक्रम, एउटा कार्यक्रम सकिएर दोस्रो कार्यक्रम चाहिँ तयारी गर्दै हुनुहुन्छ।
तयारी।
मैले जीवनजीलाई सोधेकै प्रश्न यहाँलाई सोद्धाखेरि चाहिँ संस्था गठन गर्नुको उद्देश्य र तपाईँहरूले अहिले गरिरहनुभएको गतिविधि फरक परेको छैन नि, होइन?
यसमा मेरो अलिकति फरक सोचाइ छ संस्था गठन गर्ने भन्ने कुरामा।
हजुर
मैले यसलाई कसरी लिन्छु भने हामी मानिस चाहिँ सामाजिक प्राणी भएको हुनाले समाज बेगर रहन सक्दैन भन्ने मेरो बुझाइ हो।
हजुर हजुर
त्यसैले विदेशमा आएर हामी आफ्नो ठाउँको गाउँ टोल छर छिमेक होइन का साथीभाइहरू
हजुर
त्यही समाज चाहिँ विदेशमा पनि एउटा सामाजिक रूपमा एउटा एकबद्ध भएर बसौँ होइन, एउटा परिवार भएर बसौँ। त्यसपछि सुख दुःखका कुराहरू होइन एक आपसमा साट्ने सहयोगहरू एक आपसमा चाहिँ गर्ने कुराहरू चाहिँ त्यसपछि आउने कुरा हुन् भन्ने लाग्छ।
हजुर
त्यही सेरोफेरोमा हामीले चाहिँ एउटा संस्थागत रूपमा चाहिँ बाँके बर्दिया मैत्री समाज एक वर्ष अगाडि खोलेको थियो।
हजुर। जस्तै मैले जोड्न खोजेको टोलै पछिका, नेपालका टोलै पछिका संस्थाहरू गठन भएको छन्, झन्डै 100वटा संस्थाहरू पुगिसके। त्यो मध्येमा चाहिँ तपाईँहरूको समुदाय, तपाईँहरूको समाज चाहिँ पृथक छ भन्ने आधार चाहिँ के? मैले सोधेको क्वेसन चाहिँ त्यो।
मैले बुझेँ हजुरको क्वेसन होइन। यसमा के हो भने टोलै पछिका संस्थाहरू जसरी खोलेको छ त्यो पनि म त राम्रै मान्छु हेर्नुहोस् है, किनभने कमसेकम एकजुट हुने कोसिस गरिराख्नु भएको साथीहरू विदेशमा आएर त्यो चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ अलिकति पहिला पनि भनेको थिएँ। अब स्वभावले म अलिकति सकारात्मक नै भनौँ, अलिकति आशावादी मान्छे भएको हुनाले त्यो पनि राम्रो हो भन्ने हो। अब त्यसपछि हामीले के गर्यौँ भन्ने कुरामा अब हामी चाहिँ एकबद्ध भइसकेपछि एउटा सोसाइटीको लागि, समाजको लागि हामीले के गर्न सक्छौँ भन्ने कुरा हो।
हजुर।
अब एक वर्षको गतिविधिमा यहाँहरूलाई थाहै छ, पोहोर सालकोमा हामीले चाहिँ हाम्रो संस्था स्थापना को लगतै हामीले एउटा चाहिँ हेल्थ अवेरनेस वर्कसपको गरेका थियौँ, आयोजना गरेका थियौँ होइन।
हजुर। हजुर।
त्यसपछि विभिन्न अन्य चाहिँ नेपालमा पनि हामीले विभिन्न क्षेत्रमा चाहिँ सहयोग गर्ने कुराहरूदेखि लिएर अहिले चाहिँ अब हामी भोलि नै आयोजना हुने एउटा चाहिँ उसको
हजुर। हजुर।
एउटा चाहिँ हाम्रो अन्तर्क्रिया, बृहत अन्तर्क्रिया तथा छलफल कार्यक्रमको आयोजना गर्दैछौँ।
हजुर।
यो सम्भवतः सायद जापानको नेपाली सङ्घ संस्थाहरूको इतिहासमा सायद पहिलोचोटि होला। हामी सबै सङ्घ संस्थाहरू एकबद्ध भएर यहाँका सम्बन्धित निकायहरू होइन, नेपाल सरकारको मिसनदेखि लिएर एनआरएनएदेखि लिएर सबै हामी एउटा सामूहिक रूपमा एउटा कार्यक्रमको आयोजना गर्दैछौँ।
हजुर। हजुर।
अब त्यही छ।
हजुर, धन्यवाद। म यो अलिक फरक भनौँ न, तपाईँको यो हामी संस्थागत रूपमा भन्दा अलिक फरक व्यक्तित्व, तपाईँलाई मनोचिकित्सक होइन, अब तपाईँ चाहिँ धेरैवटा संस्थामा पनि आबद्ध, धेरैवटा संस्थालाई नजिकबाट निहालिरहनु भएको छ। उहाँहरूको गतिविधि सँगसँगै जापानमा रहेका संस्थाहरू, उहाँहरूलाई हामीले आज सक्रिय संस्था भनेर बोलायौँ होइन, उहाँहरूको सक्रियता र अन्य संस्थाहरूको सक्रियतालाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
हाम्रो म अब मनोविज्ञानको विद्यार्थी भएको नाताले म आफ्नै विषयवस्तु जोड्छु विशेष गरी होइन।
हजुर।
मनोविज्ञानमा के भनिन्छ भने सोसल कम्पिटेन्स भन्ने एउटा शब्द हुन्छ कि। सोसल कम्पिटेन्स भनेको चाहिँ समाजको क्षमता अभिवृद्धि भन्ने हुन्छ होइन।
हजुर।
जापानको हकमा हेर्ने भने विभिन्न सङ्घ संस्थाहरू, आज अब स्याङ्जा समाज र बाँके बर्दियाको साथीहरू यहाँ हुनुहुन्छ, त्यो बाहेकका अरू संस्थाहरूले पनि गरिरहेको काम भनेको के हो भने हाम्रो समाजको क्षमता अभिवृद्धिको काम हो होइन।
हजुर। हजुर।
अर्को हामी विदेशमा भएका नेपालीहरूको चाहिँ ठुलो हामीबाट देशले आशा गर्ने भनेको चाहिँ रेमिट्यान्स हो, तपाईँलाई थाहा छ होइन। तर रेमिट्यान्स भनेको पैसा पठाउने मात्रै होइन आनन्दजी। रेमिट्यान्स भनेको चाहिँ कस्तो हुन्छ भने एउटा सोसियल रेमिट्यान्स भन्ने कुरा हुन्छ। सोसियल रेमिट्यान्स भनेको चाहिँ समाजलाई योगदान दिने रेमिट्यान्स होइन। जस्तो तपाईँहरूले हेर्नु भएको छ, जस्तै स्याङ्जा समाजले कुनै कार्यक्रम गर्छ, कसैको सहयोगार्थ भनेर गर्छ होइन। कार्यक्रम गरिसकेपछि 1 लाख 2 लाख कति जम्मा हुन्छ त्यो उहाँहरूले पठाउनुहुन्छ होइन। बाँके बर्दियाले जस्तै नेपालगञ्जको खेलकुदमा काम गरिरहेको छ अहिले होइन। त्यो भनेको कुनै न कुनै प्रकारले एक प्रकारले सेवा त भइरहेको छ नि। इभन इन्डिभिजुअल व्यक्तिले पनि जापानमा भएका धेरै व्यक्तिहरू, सबैको नाम म लिन सक्दैन, एक्लै अभियान चलाएर होइन, कसैको चाहिँ मृगौलासित सम्बन्धित रोगको लागि, कसैको छालासित सम्बन्धित रोगको लागि होइन, यो धुर्मुस सुन्तली फाउन्डेसनको लागि होइन, त्यस्ता चिजहरू पठाइराख्नु भएको छ होइन। यो भनेको चाहिँ सोसियल रेमिट्यान्स हो। त्यसैले मैले सरसर्ती हेर्दाखेरि चाहिँ जापानमा भएको जति पनि संस्था हुन्छ ती सबै संस्थाहरूले चाहिँ हाम्रो नेपालको होइन सोसियल कम्पिटेन्सी भनौँ न, सामाजिक चेतना हो, क्षमता हो, अभिवृद्धिमा चाहिँ उल्लेखनीय भूमिका खेलेको जस्तो मलाई लाग्छ।
हजुर। तर यहाँको मैले कुरा जोड्न चाहेको चाहिँ भर्खर तपाईँलाई एनआरएन यो गैर आवासीय नेपाली सङ्घ जापानले एउटा तपाईँलाई कार्य सुम्पिएको छ, यो आत्महत्या रोकथाम लगायत अध्ययन गर्नलाई सुझाव समितिको संयोजक हुनुहुन्छ। त्यसमा चाहिँ तपाईँले नै गुनासो गर्नुभएको थियो कि थोरै संस्थाहरू हामीलाई सपोर्ट गरे, थोरै संस्थाहरू मात्रै सहभागी भए भनेर। तपाईँले भनिरहनु भएको कुराको म्याचिङ खान्छ त्यसमा, उनीहरूको सक्रियता छ भन्न सकिन्छ?
यसो हुँदो रहेछ जस्तो अब मैले कुन प्रसङ्गमा लेखेँ त्यो होइन, हामी अब यहाँ 60,000 छौँ होइन।
हजुर।
60,000 एउटै परिवेशबाट यहाँ आएका छैनौँ, कोही झापाबाट आएको छ, कोही सुदूरपश्चिमबाट आएको छ।
हजुर।
हाम्रो एजुकेसन सिस्टम पनि एकै नासको छैन होइन। तपाईँ सायद पुरानो एसएलसीको कोर्स पढेर आउनुभयो होला, अरू साथीहरू नयाँ एसएलसीको कोर्सहरू आयो भनेपछि बुझाइ पनि फरक हुन्छ होइन।
हजुर।
त्यसैले एउटै समाजमा बस्दा बस्दै पनि कहिलेकाहीँ बुझाइ चाहिँ फरक हुन्छ। हेर्नुहोस्, मैले एकदमै महत्त्वपूर्ण भनेको चिज चाहिँ अरू समाजको लागि त्यो महत्त्वपूर्ण नहुन सक्छ होइन।
हजुर।
जस्तै स्याङ्जा समाजले अहिले काम गरिरहेको छ, उहाँले जुन चिजलाई एकदम महत्त्वपूर्ण भन्नुभएको छ, बाँके बर्दियाको लागि त्यो महत्त्वपूर्ण नहुन पनि सक्छ होइन। बाँके बर्दियालाई महत्त्वपूर्ण भएको चिज स्याङ्जा समाजलाई नहुन पनि सक्छ होइन। त्यो बिचमा होइन त्यस्तो किसिमको विचार चाहिँ आउँछ। त्यसैले त्यसलाई असहमति भनेर भन्नु मिल्दैन होइन।
हजुर।
त्यो चाहिँ त्यही हो के विचारकोमा आएको चाहिँ विविधता भनौँ न होइन, विभिन्न किसिमको विविधताको कारणले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको विचार आउँछ।
हजुर।
अब मलाई मेरो उसलाई असहयोग गर्ने भन्ने चाहिँ कस्तो हुन्छ भने त्यही हो, मैले भने नि, मैले जुन चिजलाई इम्पोर्टेन्ट मानिरहेको छु त्यो चिज त्यो संस्थाहरूले इम्पोर्टेन्ट मानेन भन्ने किसिमको गुनासो मात्रै हो।
हजुर।
त्यसलाई एकदमै फरक किसिमले नबुझ्न हुन अनुरोध गर्छु।
जस्तै तपाईँको जुन उद्देश्यले त्यो एउटा समिति गठन भयो नि, त्यसले सबै समुदायलाई सपोर्ट गर्ने भन्ने उद्देश्य, सबैलाई सुझाव दिने, सबैका लागि काम गर्ने भन्ने उद्देश्यले स्थापना भए तापनि तपाईँलाई त्यहाँबाट सहयोग भएन भन्नुको तात्पर्य चाहिँ मैले सोध्न खोजेको चाहिँ होइन, उहाँहरूको सक्रियता चाहिँ देखिएन कि भन्ने कुरा के।
हजुर, होइन, अहिले पछिल्लो समयमा मैले एउटा स्ट्याटस ल्याएको थिएँ अलिकति गुनासो गरेर, त्यसपछि अहिले पछिल्लो समयमा त यो एक हप्ताको बिचमा मलाई चाहिँ 25वटा जति अर्गनाइजेसनले रेस्पोन्स गर्नुभएको छ होइन।
जम्मा 25वटा। हजुर,
अब यो जम्मा पनि भन्न मिल्दैन, त्यसलाई कसरी बुझ्नुहोस् भने त्यही हो।
100वटा बढी नागिसक्यो, जम्मा 25वटाको सहभागिता पाउनुभयो, त्यसलाई राम्रो मान्नु भएको।
अब यस त्यही हो। त्यसलाई मैले राम्रो नै किन माने भने अब संस्था पछि प्रायोरिटी फरक हुन्छ नि त।
हजुर हजुर
हामीले जुन चिजलाई समस्या मानेका छौँ त्यो चिज कुनै संस्थाले समस्या मानेको छैन होला होइन।
हजुर
त्यसैले अब त्यो प्रायोरिटी चाहिँ त्यसलाई त्यो आधारमा छुट्याउने भएकोले त्यसलाई राम्रै रेस्पोन्स मान्छु म चाहिँ।
हजुर। म जीवन सरलाई जोड्न चाहन्छु, एउटा तपाईँलाई प्रश्न नै आएको छ है, सापकोटा कमलजीले सोध्नु भएको छ, यो स्याङ्जा समाजमा चाहिँ कति भनौँ न सदस्यहरू आबद्ध भइसक्नु भएको छ, तपाईँ कतिजनाको लिडर हो, टोले संस्था हो कि भन्नु भएको छ, प्रश्न बताइदिनुहोस् न उहाँलाई।
हजुर हजुर, यो धन्यवाद प्रश्नको लागि।
हजुर
यो टोले संस्था होइन, हामी जति सक्दो स्याङ्जावासी र स्याङ्जालाई माया गर्ने सम्पूर्ण नेपालीहरूको हितमा काम गर्ने कोसिस गरिरहेका छौँ। सायद अब यहाँसम्म हामी पुग्न सकेनौँ होला, यसको लागि क्षमा चाहन्छौँ।
हजुर
र स्याङ्जा समाज जापान सुरुमा 10-15 जना, 20 जना, 25 जना भएर हामी गठन गरेका थियौँ। त्यसको 3 महिनाको अवधिमा करिब करिब 100 जना जति यसमा आबद्ध भएर हामी टोकियोमा एउटा भेटघाट कार्यक्रम गरेर 100 जनाको करिब हाराहारीमा यसलाई सबैजनाको विचारहरूलाई समेटेर अगाडि बढेको संस्था हो।
हजुर
र करिब 2 वर्षको अवधिमा हामी 400-500 जना स्याङ्जावासी टोकियोमा भेटघाट कुनै न कुनै क्रमबाट प्रत्यक्ष रूपमा भेटघाट नभए पनि फोन मार्फत र कुनै कुनै माध्यमहरूबाट हामी उहाँहरूको एउटा सल्लाह सुझावहरू लिएर अगाडि बढेको संस्था हो।
हजुर हजुर
2 वर्षको कार्यकालमा हामी धेरैभन्दा धेरै स्याङ्जालीहरूलाई समेट्ने कोसिस पनि गऱ्यौँ र सबैजनाको काम व्यस्तताले गर्दाखेरि सबैलाई समेट्न सकेनौँ होला। र त्यस्तै गरी अहिले पछिल्लो अवधिमा चाहिँ हामी टोकियोमा मात्रै केन्द्रित हुनु हुँदैन, हामी क्षेत्रीय कमिटीहरू पनि गठन गरेर फुकुओका नागोईमा भएका समस्याहरूलाई पनि हामीले समाधान गर्न हामी कति सम्भव हुन्छ, कति सक्छौँ गर्नुपर्छ भनेर हामीले पछिल्लो समयमा क्षेत्रीय कमिटीहरू पनि गठन गरेका छौँ।
हजुर
यो कुनै एउटा टोल विशेषको नभएर जो आबद्ध हुनुहुन्छ उहाँहरूले एक किसिमले बुझी पनि सक्नु भएको छ।
हजुर
किन भन्दा यहाँभित्र हामी सबैको एउटा समान दायित्व छ, एउटा जीवन न्यौपानेको मात्र दायित्व नभएर कुनै पनि एउटा स्याङ्जा जिल्लाबाट जापानमा आइसकेपछि उहाँहरू आएर यो समाजमा आबद्ध हुन सक्नुहुन्छ। यो समाजलाई अगाडि बढाउने कर्तव्य र यहाँहरूको पनि छ। सबैजना आबद्ध भएर समाजलाई अगाडि बढाउन सकिन्छ।
सँगै यो जोड्दा जोड्दै तपाईँलाई म अब भनौँ न, यो तपाईँको दुई कार्यकाल तपाईँले संस्थापक अध्यक्ष होइन, दुई कार्यकालको उल्लेखनीय काम चाहिँ के के गर्नुभयो छोटकरीमा?
हजुर, दुई कार्यकालमा एक त हामी एउटा सम्पूर्ण स्याङ्जावासीहरूलाई जति सक्यौँ समेट्ने कोसिस गर्यौँ र जापानमा रहेका विभिन्न सङ्घ संस्थाहरूसँग हातीमालो गर्दै हामी यहाँहरूले पनि देखिराख्नु भएको छ, हातीमालो गर्दै उहाँहरूले गरेको सकारात्मक र एउटा राम्रो कार्यहरूलाई हामी साथ दिने कोसिस गर्यौँ र विभिन्न किसिमबाट जापानमा हुने दुर्घटनाहरू र विद्यार्थीहरू र कतिपय भइपरि आउने घटनाहरूमा विद्यार्थीहरू आत्महत्या गर्ने जस्ता कारण यस्ता घटनाहरू यस्ता यस्ता घटनाहरूमा हामी जे जति सकिन्छ सहयोग गर्नुपर्छ।
भइपरि आउने कार्यक्रम।
समाजबाट कुनै पनि एउटा स्याङ्जा जिल्लाको मात्रै नभएर कुनै पनि नेपालीलाई परेको समस्यामा चाहिँ हामीले साथ दिनुपर्छ भनेर हाम्रो समाजले विभिन्न यो समयमा हाम्रो त्यो कार्य समिति टिमले नै सहयोग गर्नुपर्छ भनेर सानो सानो रकमहरू पनि सहयोग गरेका कामहरू छन्।
हजुर हजुर
र यसै गरी जिल्लामा पनि हामी यस जापानमा मात्रै नभएर जिल्लामा पनि सर्वप्रथम समाज गठन हुने बित्तिकै हामी एउटा नेपालमा स्याङ्जामा अपाङ यो मृगौला फेल भएर अब मृत्युको पर्खाइमा बसिरहनु भएका एकजनाको यस्तो एउटा न्युजहरू देख्यौँ हामी।
हजुर
त्यो देखिने बित्तिकै हामीले जति सक्छौँ सहयोग गऱ्यौँ, तर उहाँलाई त्यो रोगले त अब चापिसकेको रहेछ, हामी बचाउन त सकेनौँ, तर पनि सक्ने सहयोग गर्ने कोसिस गऱ्यौँ।
हजुर
र त्यस्तै गरी करेन्ट लाएर दुर्घटना हुनुभएका र स्याङ्जा जिल्लाका 10वटा विद्यालयहरूमा अक्षय कोष निर्माण गर्ने गरेका थियौँ। र जापानमा जेल परेर एउटा अलि भाषाको कमीले अब हुनसक्छ सामान्य गल्ती पनि केही भएको भन्ने कारणले जेलमा लगेर थुनिएको स्याङ्जावासी एकजना हुनुहुन्थ्यो साइतामामा, हजुर नेपाली, उहाँलाई हामीले वकिलसँग कुरा गरेर जे जसरी हुन्छ उहाँलाई जेलबाट छुटकारा दिलाउने कोसिस गऱ्यौँ।
नेपाली हजुर हजुर।
र पछिल्लो समयमा हजुर
छोटकरीमा भन्दाखेरि छोटो काम भए पनि छोटकरीमा भन्दाखेरि चाहिँ तपाईँको समुदायभित्रको व्यक्तित्वलाई गर्नुपर्ने सहयोग गर्यो होइन? ओके।
2 वर्षको अवधिमा यो गऱ्यौँ भने अर्को 2 वर्षको त्यसपछिको एउटा अधिवेशन मार्फत पुनः साथीहरूको एउटा सबैजनाको एउटा सहमतिबाट दोस्रो कार्यकाल हाम्रो सुरु भएको थियो।
हजुर।
दोस्रो कार्यकालमा चाहिँ एउटा स्याङ्जा जिल्लाका चर्चित कलाकारहरूलाई जापानमा ल्याएर कार्यक्रम गर्ने र त्यो कार्यक्रम मार्फत उठेको रकम चाहिँ जिल्लामा स्वास्थ्य सामग्री वितरण र खेलकुद सामग्री वितरण जस्ता कार्यक्रमहरू पनि हामीले पछिल्लो समयमा गरेका छौँ।
आर्थिक रूपमा चाहिँ कतिको पारदर्शी बनाउनु भएको छ त संस्थालाई, यो पनि कुरा आइहाल्छ होइन?
आर्थिक रूपमा हजुर होइन, यसमा आर्थिक रूपमा म संस्थाको अध्यक्ष हो र म आफैलाई पनि त्यो आर्थिक पार्टमा कुनै पनि किसिमबाट म जोड्दिनँ। यसमा चाहिँ हाम्रो सम्पूर्ण टिमहरू छ, टिमले काम गरिराखेको छ, म एक्लैले भन्दा पनि त्यो टिममा जुन आर्थिकको एउटा जिम्मा लिनुभएको उहाँ साथीहरूसँग हाम्रो संस्था स्थापनादेखि हालसम्मको सम्पूर्ण विवरणहरू उहाँहरूसँग छ र म मार्फत पनि कुनै पनि खर्चहरू केही भयो भने म कोषलाई नै जिम्मा दिने गर्छु र कोषाध्यक्षलाई नै यस सम्बन्धी सम्पूर्ण आर्थिक पाटोहरू म उहाँहरूलाई नै सुम्पिने गरेको छु।
हजुर, धन्यवाद। म फेरि जनक सरसँग जान चाहन्छु होइन। अब आर्थिक पाटोमा कुरा गरेँ, बाँके बर्दिया मैत्री समाजको चाहिँ आर्थिक पाटोको कुरा पनि सँगै राख्दै, जस्तै भोलिको तपाईँहरूले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो कार्यक्रममा चाहिँ धेरै भाषण गर्नुभयो र सबै संस्थालाई समेट्नु भएन भन्ने आरोप छ। खास चाहिँ अरूले गर्नुपर्ने कार्यक्रम तपाईँहरूले गरेकोले अलिक ठुलो पो हुनुभयो कि यो तपाईँहरूले कस्तो खालको त्यो सोचेर त्यो कार्यक्रम आयोजना गर्नुभयो भन्ने खालको गुनासोहरू आइरहेको छ, त्यो बारेमा थोरै प्रश्न दिनुहोस्।
Thank you. Banke Bardiya Maitri Samaj सायद जापान भएका अन्य समाजहरूको तुलनामा अब पपुलेसनको हिसाबले चाहिँ अलिकति कमी नै होला होइन।
सबभन्दा थोरै।
अहिले एप्रोक्सिमेटली हामी चाहिँ 300-400 जना जस्तो हाम्रो चाहिँ अहिलेसम्म किप इन टचमा हुनुहुन्छ होइन। त्यो र अर्को चाहिँ तपाईँको अब यो आर्थिक उसको हिसाबले कुरा गर्नुहुन्छ भने हामी एकदमै ट्रान्सपरेन्ट छौँ होइन। मैले सायद 1-2 हप्ताभित्रैमा हाम्रो एक वर्षभित्रको कति गऱ्यौँ, हाम्रो त्यति ठुलो ट्रान्जेक्सन त छैन होइन। हामी त्यस्तो आर्थिक जम्मा गर्ने कार्यक्रम पनि गर्न चाहिँ गरेका छैनौँ अहिलेसम्म होइन।
हजुर।
अलिकति अवेरनेस क्याम्पेनमै हामी चाहिँ अलिकति टाइम दिइरहेछौँ होइन। त्यो पनि तपाईँकै nepaljapan.com मार्फत नै मैले चाहिँ त्यो हामीले चाहिँ त्यो दिन्छौँ, हामी के के गर्यौँ, कहाँ कति गऱ्यौँ भनेर होइन, दिएको छैन, त्यो दिन्छौँ हामी होइन।
दिइ चाहिँ सक्नु भएको छैन। हजुर।
र आयो कुरा भोलिको प्रोग्रामको कुरा गर्नुहुन्छ होइन। अब अभियसली तपाईँको कुरा हेर्दाखेरि वास्तवमा यो कार्यक्रम भनेको हामीभन्दा ठुलो अथवा अरूले गर्नुपर्ने भन्ने अब कसरी कहाँबाट कुरा आयो त्यो मलाई थाहा भएन सर, होइन। तर हाम्रो लागि त हामी त सबैलाई समान रूपले हेर्छौँ हेर्नुहोस्। र यो कार्यक्रमको तपाईँको सुरु गर्दाखेरि जुन हामीले एउटा कन्सेप्ट बनायौँ, त्यसपछि हामीले आफूले इन्डिभिजुअल डिसाइड गरेनौँ सर हामीले होइन।
हजुर।
यसको लागि नेपाल एम्बेसीसँग गएर हामीले कुरा गऱ्यौँ, हामीले इन्टरनल एक्सर्साइजहरू धेरै गऱ्यौँ सर।
हजुर।
त्यसपछि एनआइएनए जापानसँग हामीले चाहिँ छलफल गऱ्यौँ, मिटिङ गऱ्यौँ। जापानमा रहेका र हुनुभएका यहाँभन्दा पहिलाका धेरै सिनियर अग्रजहरूसँग मैले अब हाम्रो चाहिँ प्रोजेक्ट नै पठाएर, हाम्रो कन्सेप्ट नै पठाएर यस्तो यस्तो गर्दैछौँ, तपाईँहरूको सल्लाह सुझाव के हुनसक्छ भनेर हामीले उहाँहरूसँग पनि सुझाव दिने कोसिस गरेका छौँ। कसैलाई हामीले पठाउन नसकेका होला, त्यो होला। त्यसैले यो हामी ठुलो बन्यो भने त कसरी गरौँ सर, हामी सोसियल वर्क गर्दैछौँ, यसमा कसरी ठुलो बन्यो। अर्को कुरा यो कार्यक्रम किन गर्छौँ भन्यो भने हाम्रो एउटा उद्देश्य पनि के हो भने जापानको नेपाली सोसाइटी अलिकति को सोसाइटीको धारणा चाहिँ अलिकति फरक हो कि भन्ने, अलिक फरक फरक किसिमको हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। के भन्नुहुन्छ भने कुनै पनि समस्याका दुईटा पाटा हुन्छन् जस्तो लाग्छ मलाई। एउटा त्यसलाई भन्छ के भन्छ कज एन्ड इफेक्ट होइन, त्यसको चाहिँ कारण र प्रभाव।
हजुर। प्रभाव।
हामी नेपाली समुदायहरू प्रभावको पछाडि दौडिरहेछौँ। प्रभाव इन the sense तपाईँको चाहिँ कोही मान्छे एकजना बिरामी भयो अथवा कोही मान्छे यहाँ चाहिँ आत्महत्या गर्यो अथवा कसैको निधन भयो अनि हामी के गर्छौँ, पैसा उठाउन लाग्छौँ होइन। पैसा उठाउने क्रममा कोही संस्थाले दिएन, कोही संस्थाले दियो, त्यसमा कति दियो, यसले किन दिएर, यो संस्था यस्तो, त्यही भएर हामीलाई दिएन, यो संस्थाले हामीलाई यति सहयोग यो यसरी यसो गर्यो भने त्यतातिर दौड्ने होइन, किन यो मान्छेको डेथ भयो, त्यसको कज के हो के त्यो त पत्ता लगाउनु पर्यो नि सर।
कारण।
हामीले त्यतातिर हाम्रो कम्युनिटी अलिकति ध्यान नगएको कि भन्ने लागेर हामीले पोहोर सालको प्रोग्राम पनि यही बेसिसमा गरेका थियौँ। अहिलेको प्रोग्राम पनि हाम्रो चाहिँ यसको कज के हो त, जापानमा भएका सोसाइटीहरूको जुन समस्याहरू, नेपालीहरूको जुन समस्याहरू भइरहेछ, यसको खास कारण के हो, हामी चाहिँ कारण पत्ता लगाउन चाहिँ यस्तो किसिमको प्रोग्रामहरू गरिरहेका छौँ होइन। त्यसैले अब यसमा हेर्नुहुन्छ भने कसरी यो कार्यक्रमको आयोजना हुँदैछ, भाषण भन्नुभयो सरले होइन, अलिक कुरा गरौँ, यो भाषण हुँदै होइन सर।
हजुर।
हाम्रो कार्यक्रममा हामी भाषणमा विश्वास गर्दैनौँ। त्यसैले तपाईँकै मिडियाबाट पब्लिस भएको छ, विभिन्न मिडियाबाट पब्लिस भएको छ, हामीले सोसियल मिडियाबाटै हामीले भनिरहेको छौँ, हामीले सर्टेन मुद्दाहरू हामीले दिएका छौँ त्यसमा। यो समस्याहरूको यो हामी समाधान होइन, अहिले त्यसको कज हामीले पत्ता लगाउनु, त्यसको कारण के हो त, त्यो पत्ता लगाउन हामीले कोसिस गरिरहेका छौँ।
कारण के हो?
यसको लागि हामी इन्डिभिजुअल त्यो चाहिँ सम्भव छैन, कहाँ छ भनेर।
समस्या कहाँ छ भन्ने कुरा चाहिँ।
त्यसको लागि हामी हरेक सङ्घ संस्थालाई पोइन्ट वाइज लेटर पठाएर ल सर यसमा अहिले त हाम्रोमा त यसमा त धेरै सङ्घ संस्थाहरू आउनु भएको छ नि त होइन, सहआयोजक रहनु भएको छ।
हजुर।
र मैले यो कार्यक्रमबाट अलिकति यो पनि मैले स्पष्ट गराउन चाहेँ, यसमा भूमिका के भनेर अलिकति कन्फ्युजन हुनसक्छ होइन।
हजुर।
हामीले बकाइदा 2 पेजको चिठी, हाम्रो कन्सेप्ट सहितको चिठी हामीले हरेक सङ्घ संस्थाहरूलाई पठाएको छौँ। त्यसमा के भनेका छौँ भने यो बुँदाहरूमा तपाईँको संस्थाको विचार, धारणा, सल्लाह, सुझाव के छ त्यो चाहिँ तपाईँहरूले एउटा चाहिँ रिटर्न उनै ल्याएर आउनुहोस् है भनेर बार बार हामीले ताकेता गरिरहेको छौँ, पठाएको छौँ सर।
आधिकारिक धारणा छ। हजुर हजुर, धन्यवाद यहाँलाई। म फेरि डाक्टर साहबसँग जान चाहन्छु होइन, उहाँको प्रोग्राममा ट्याग लागेका संस्थाहरूको जुन तपाईँको जुन सुझाव समिति छ नि, त्यहाँ सबैको संलग्नता छ
अब सबै एक एक गरी त अझै मैले
होइन? जस्तै त्यहाँ ब्यानरमा जति एउटा संस्थाको ब्यानर लोगो झुन्ड्याइएको छ, त्यो झुन्ड्याइएको संस्थाहरू चाहिँ तपाईँको त्यो जुन सुझावमा उनीहरूको सहभागिता छ कि छैन?
सबैको त छैन होइन, नभएको कुरा, तर जुन सक्रिय भएर लागेका केही संस्थाहरू छन् उहाँहरूको चाहिँ रेस्पोन्स आएको छ।
छैन। हजुर, यही बिचमा रबिन शर्माजीले एउटा प्रश्न पठाउनु भएको छ, तपाईँको कोरियाको प्रोग्राम एकदमै राम्रो भयो, जापानमा पनि यस्ता कार्यक्रमहरू चाहिँ संस्था संस्थाहरू थुप्रै छन्, त्यो खालको कार्यक्रम भएन होइन, अनि पछिल्लो समयमा चाहिँ यो आत्महत्या गरिरहेको मान्छेहरूको गतिविधिलाई चाहिँ अहिले हाम्रो समुदायको गतिविधिलाई कसरी नियाल्नु भएको छ भन्ने प्रश्न सोध्नु भएको
अब यो आनन्दजी, यो जुन आत्महत्याको बारेमा पछिल्लोचोटि जापानमा अलिक बढी चर्चा हुन थालेको छ होइन, विभिन्न व्यक्तिहरूले यसको बारेमा छलफल प्रारम्भ गरेको जस्तो मलाई लाग्छ होइन।
छ। हजुर।
तर अघि नै हाम्रो साई सरले भने जस्तै होइन, हामी चाहिँ यसको प्रभावमा बढी लागेका छौँ होइन। यसको कारण के हो भन्ने कुरामा चाहिँ त्यति धेरै खोज्ने काम भएको छैन होइन। मनोविज्ञानको विद्यार्थीको नाताले मैले के भन्छु भने जस्तै जुन चिजहरू अहिले यहाँ चर्चा परिचर्चा हामीले कारणको रूपमा जुन व्याख्या गरेका छौँ नि, त्यो चाहिँ अझै गहिराइमा नपुगेको हो कि जस्तो मलाई लाग्छ। किनकि आत्महत्या जापानमा भएको नेपालीको मात्रै होइन यो समस्या, यो त हामी सबै नेपालीको, नेपालदेखि नै आएको समस्या हो होइन। कोरियामा त्यस्तै समस्या छ, अस्ट्रेलियामा यो गएको हप्ता 3 जनाले आत्महत्या गरे नेपालीहरूले, होइन।
हजुर।
अस्ट्रेलियामा त्यस्तै समस्या छ होइन, मलेसिया, साउदी अरेबियामा त्यस्तै समस्या छ। नेपाल आफैमा भनौँ न गएको हप्ता दुईवटा अहिले एउटा न्युज आइरहेछ, दुईवटा स्कुलका विद्यार्थीहरू सानसाना भाइ बहिनीहरूले आत्महत्या गरे भन्ने समस्या आइरहेको छ। त्यसैले यसलाई चाहिँ म यो तपाईँको कार्यक्रम मार्फत होइन, रबिनजीले प्रश्न सोध्नु भएको रहेछ, उहाँ मार्फत पनि के भन्न चाहन्छु भने हामीले यसलाई जापानमा भएका नेपालीको समस्या अथवा कोरियामा भएका नेपालीहरूको समस्या होइन, अस्ट्रेलियामा भएका नेपालीहरूको समस्या भनेर बुझ्दै नबुझौँ यसलाई।
हजुर।
यसलाई के भनेर बुझौँ भने हामी यो सबै नेपालीको हाम्रो घरको समस्या हो भन्ने किसिमले बुझ्यौँ भने सायद यसको कारण पहिल्याउनलाई सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ।
ए श्री गुरुङ सरले फेरि तपाईँलाई एउटा क्वेसन जोड्नु भएको छ, जुन संस्थाहरूको सहभागिता भन्ने भएन भन्ने प्रश्नमा चाहिँ सबैलाई पत्र चाहिँ किन नपठाउनु भएको, पत्रै काटेर समिति गठन गरेको भए राम्रो हुन्थ्यो कि भन्ने उहाँको एउटा सुझाव थियो।
यो जुन समिति गठन भएको छ यो समिति चाहिँ एनआरएनए जापान अन्तर्गतको समिति हो। केही समयअघि एनआरएनए जापान ले चाहिँ यो संस्थाहरूको एउटा लिस्ट प्रकाशित गरेको थियो।
हजुर।
त्यो लिस्टमा भएका मेल लगभग 100वटा मेल एड्रेसहरू छन्, ती सबै मेल एड्रेसमा पठाइएको छ चिठी होइन।
हजुर।
यदि कसैलाई नपुगेको भए हुनसक्छ त्यो लिस्टमा उहाँहरू हुनुहुन्थेन होला, अथवा कसै कसैको के छ भने त्यो लिस्ट त प्रकाशित भएको छ, मेल एड्रेस चाहिँ गल्ती छ होइन, मलाई फिर्ता आएको पनि छ कतिपयहरू। त्यसैले संस्थाहरूको जुन कन्ट्याक्ट छ व्यक्तिगत रूपमा कसैलाई पनि पठाइएको छैन, कसैलाई पनि मैले फोन गरेर चाहिँ चिठी दिएको छैन, भेटेर चिठी दिएको छैन होइन। तर हामीसित उपलब्ध भएको साधन स्रोतले जसरी हामीले कन्ट्र्याक्ट एड्रेस फेला पारेका छौँ त्यो कन्ट्र्याक्ट एड्रेसमा चाहिँ हामीले पत्र पठाएका छौँ होइन। त्यसैले सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई एकचोटि म मेल चेक गर्न अनुरोध गर्छु होइन।
हजुर हजुर
यदि उहाँहरूलाई पुगेको छैन भने हामीले चाहिँ विभिन्न समाचार माध्यम मार्फत पनि यो पठाएका छौँ।
हजुर
मलाई लाग्छ नेपाल जापान.कममा पनि यस सम्बन्धी समाचार आएको छ होइन। अनि एनआरएनले आफ्नो फेसबुक मार्फत पनि अपिल गरेको छ।
हजुर
त्यसैले मलाई इन्डिभिजुअल्ली आएन भन्ने भन्दा पनि यदि कुनै स्रोतबाट उहाँहरूले सूचना पाउनु भएको छ भने त्यसलाई नै आधिकारिक बनाएर त्यसमा रेस्पोन्स गरिदिन म उहाँलाई श्री गुरुङजी मार्फत अरू साथीहरूलाई पनि अनुरोध गर्छु।
हजुर हजुर, धन्यवाद। जीवन सरलाई एउटा प्रश्न आएको छ होइन, म उहाँलाई जोड्न चाहन्छु।
हजुर
जस्तै अघि त्यही कमलजीले नै फेरि फलो गरिरहनु भएको छ तपाईँलाई होइन, म एउटा स्याङ्जाको मान्छे, मैले सदस्य बन्न के गर्नुपर्छ भनेर सोधिरहनु भएको थियो।
हजुर
एकदम सामान्य कुरा होइन र यो, उहाँलाई तपाईँहरू उहाँहरूसँग नजिकिनलाई यत्रो सामाजिक सञ्जालहरू छ होइन, तपाईँहरूको किन चाहिँ तपाईँहरूको आधिकारिक पेज नभएर हो अथवा आधिकारिक व्यक्तिहरू सक्रिय नभएर हो, किन उहाँहरू छुट्नुभयो?
हजुर हजुर, होइन, बिचमा एउटा सानो प्रब्लम के आइदियो भन्दा बिचमा हाम्रो स्याङ्जा समाज जापानको एउटा जुन स्थापना कालदेखिको फेसबुक थियो, त्यो बिचमा कुनै गडबडीले गर्दा त्यो फेसबुक चाहिँ हामीसँग एउटा गायब भयो, त्यो सञ्चालनमा आउन सकेन।
हजुर।
त्यसपछि हामीले तुरुन्तै हाम्रो कार्य समितिको साथीहरू मिलेर एउटा फेरि स्याङ्जा समाज जापानको नयाँ स्याङ्जा समाज जापानको फेसबुक खोलेका छौँ। त्यो फेसबुक मार्फत हामीले धेरैभन्दा धेरैलाई त्यहाँ जोइन गर्ने कोसिस गरेका छौँ। कमलजी, तपाईँ पनि त्यो स्याङ्जा समाज जापानको फेसबुकमा एड भएर त्यसमा चाहिँ हाम्रो सचिवालयबाट सदस्यता लिनको लागि के के गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ जानकारी गराइएको छ। र यदि यसलाई सरल छ, अहिले भर्खरै अधिवेशन आइरहेको छ, भोलिसम्म हामीले सदस्यताको एउटा टाइम तोकेका छौँ।
हजुर।
भोलिसम्ममा तपाईँले स्याङ्जा समाज जापानभित्रको कार्य समितिको साथीहरूलाई तपाईँको नाम, नेपालको ठेगाना, जापानको ठेगाना र स्याङ्जा समाज जापानको खाता पनि त्यहाँ राखिएको छ।
हजुर।
खातामा साधारण सदस्यताको लागि 1000 रुपियाँ र आजीवन सदस्यताको लागि 5000 रुपियाँ तोकिएको छ। सो शुल्क राखेर तपाईँले कार्य समितिभित्रको साथीहरूलाई जानकारी गराउनु भयो भने हामी तपाईँलाई त्यो सदस्यता उपलब्ध गराउने कोसिस गर्नेछौँ। र नर्मल्ली खासै त्यस्तो दुःख छैन।
तपाईँलाई अर्को एउटा प्रश्न पनि, जस्तै मैले अघि सोचिरहेको थिएँ, करिबन तपाईँहरूको स्याङ्जाबाट जापान आउनुभएका 5000 नेपालीहरू लगभग तपाईँको संस्थानमा आबद्ध हुनुपर्ने हो होइन, सक्रिय रूपमा कति हुनुहुन्छ थाहा भएन, त्यति 5000 जनाको लिडर तपाईँ होइन।
हजुर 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 हजुर
यहाँ देखिरहेको चाहिँ कस्तो छ भने हुने खानेहरू मात्रै संस्थामा आबद्ध भएर बस्ने, हुँदा खानेहरूको चाहिँ समस्या चाहिँ केही पनि नसुन्ने, अनि उनीहरूको समस्या पऱ्यो भने ढाकछोप गरिदिने होइन, उनीहरूको समस्या केही पऱ्यो र कम्प्लेन गर्न आँट्यो भने रोकिदिने, त्यस्तो खालको गतिविधिहरू यहाँ तपाईँहरूबाटै हुन्छ भन्ने गुनासो छ।
हजुर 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 हजुर, त्यो एकदमै ठिकै हो तपाईँको क्वेसन होइन।
हजुर।
र म के भन्छु भन्दा अरू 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 सङ्घ संस्था भन्दा स्याङ्जा समाज चाहिँ हजुर
अधिकांश छोटकरीमा भनौँ, कुक रेस्टुरेन्ट लाइनमा चाहिँ कुकहरूको समस्या धेरै छ, संस्थामा आबद्ध हुने तपाईँहरू साहुहरू चाहिँ धेरै हुनुहुन्छ होइन, समस्या त्यहाँ छ कि?
हजुर हजुर हजुर, त्यो अरू सङ्घ संस्था भन्दा स्याङ्जा समाजलाई कुन रूपमा बुझिदिनुहोस् भन्दा हुने खानेको संस्थाको लिडर म नभएर अलिकति नहुने एउटा होइन समस्या परेका साथीहरू बिचको एउटा समन्वयबाट भएको लिडर चाहिँ म आफूलाई ठान्छु। किन भन्दा स्याङ्जाको धेरै बिजनेस गरेर व्यवसाय गरेर अलिकति समय निकालेर हिँड्न सक्ने साथीहरू पनि हुनुहुन्छ यहाँ। त उहाँहरूले स्याङ्जा समाज जापान गठन गर्नु भएन र म आफैलाई पनि लागेको थिएन कि स्याङ्जा समाज जापान गठन गरौँ भन्ने मात्रै म एउटा प्रोसेस मात्रै गरेको थिएँ। तर म आफैले लिड गर्नुपर्छ भन्ने मलाई पनि म त्यो समाज गठन गर्ने प्रक्रियासम्म मैले त्यो सोचेको पनि थिइनँ।
हजुर।
र कारणवश कस्तो भन्दा स्याङ्जा समाज जापान गठन गर्नुपर्छ भनेर हामी जुन किसिमको एउटा सक्रियता देखाएर हिँड्यौँ र साथीहरू त्यो किसिमको एउटा बिजनेस व्यवसाय गरेर जापानमा स्थापित भएर अलिकति म समाजको लिड गर्छु, म धेरै कुराहरूलाई समाजलाई सक्रिय रूपमा अगाडि बढाउँछु भन्ने साथीहरू आउनु भएन। उहाँहरूलाई समेट्न हामीले त्यो अवस्थामा सकिएन र म आफैले नै लिड गर्दै गएँ।
हजुर।
गइसकेपछि म एउटा सामान्य काम गर्ने हो, मसँग पनि ठुलो बिजनेस व्यवसाय भएर म समाजमा लागेको होइन।
हजुर।
सामान्य काम गर्ने साथीभाइहरूको हाम्रो त्यस्तै खालको एउटा जमातहरू जमघट हुन थाल्यो। उहाँहरू बीच हामी बीच एउटा सामान्य कुराहरू आदान प्रदान हुँदै जाँदा हामी बीचमा भएका सानातिना समस्याहरूलाई हामीले सक्ने सहयोग र समाधान गर्ने कोसिस गऱ्यौँ। तर यस बीचमा मलाई लाग्दैन कि हाम्रो कार्य समिति टिमभित्रको साथीहरू पनि त्यस्तो ठुल्ठुलो कसैको समस्या ढाकछोप गर्ने र त्यो समस्याहरू बाहिर नआओस् भन्नको लागि समाजमा आबद्ध हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
धन्यवाद। म फेरि जनक सरसँग जोड्न चाहन्छु। लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। एउटा प्रश्न आएको छ तपाईँलाई, हाम्रो प्रहलाद सिंह महतजीले सोध्नु भएको छ, भोलिको वक्ताहरू को को हुनुहुन्छ र त्यसमा चाहिँ एनआरएनको चाहिँ आधिकारिक वक्ता चाहिँ कोही छ भनेर सोध्नु भएको छ।
यसमा चाहिँ के छ भने, thank you प्रहलादजी, मेरो आत्मीय मित्र पनि हुनुहुन्छ भनेर सोध्नु भएको छ है। के अरे यसको बारेमा म अलिकति क्लियर गर्न चाहन्छु होइन। जुन हामीले जुन वक्ता नै पहिले हामीले जुन फिक्स गऱ्यौँ नि, त्यो पनि के गर्यौँ भने उहाँहरूलाई खालि त्यहाँ चाहिँ बोल्ने वक्ताहरू उहाँहरू हुनुहुन्न। उहाँहरूलाई हामीले के भनेको छु, यो पोइन्ट छ, यिनी बुँदाहरू छन्, यिनी बुँदाहरूमा तपाईँहरूले ठोस के चाहिँ कुराहरू राख्न सक्नुहुन्छ, यसका कारणहरू के हुन सक्छन् र यसका भोलि उपायहरू होइन, न्यूनीकरणका उपायहरू के हुन सक्छन्, त्यसलाई मात्रै फोकस गरेर आउनुहोस् है भनेर हाम्रो गरेका छौँ। उहाँहरू सबै विज्ञहरू हुनुहुन्छ होइन, विषय विज्ञहरू नै
विषय विज्ञलाई बोलाउनु भएको भनेपछि कसैको सिफारिसमा वक्ता बोलाउनु भएको होइन।
कसै पनि छैन, कोही पनि छैन। हेर्नुहोस्, त्यो हामीले चुज गरेर होइन, हामीले आफ्नै त्यसैले हामी के भन्छौँ भने बाँके बर्दिया मैत्री समाज भनेको सबैसँग राम्रो सम्बन्ध छ, हामी गराइराख्न चाहन्छौँ र गरिरहनेछौँ होइन। अर्को कुरा, सङ्घ संस्थाहरूको कुराहरू छ भने अहिले यति सङ्घ संस्थाहरू यति एक्साइटेड भएर आउनु भएको छ साथी, ओहो यस्तो काममा चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो रोल के हुनसक्छ सर भनेर इभन हाम्रो चाहिँ जीवन सरले नै पनि होइन लेखेर मलाई चाहिँ म्यासेज गरेर पठाउनु भयो, होइन हामी पनि के गर्नुपर्छ है, हामी पनि तयार छौँ, हामीले के गर्नुपर्छ यो यस्तोहरू कार्यक्रममा हामी पनि सहकार्य गर्न तयार छौँ भनेर थुप्रै सङ्घ संस्थाहरूले चाहिँ हामीलाई होइन अब सबैभन्दा ठुलो चाहिँ अहिले जापानको गलकोट समाजको हाम्रो नरबहादुर सरदेखि लिएर होइन उहाँहरूसँग पनि हामीले धेरै छलफल गरेर हामीले यो कार्यक्रम सुरु गरेर, त्यसैले यसमा कसैलाई नजिक कसैलाई टाढा भन्ने कुरै छैन। र एनआरएनए जापानको एनआरएनए जापान होइन, नेपाली राजदूतावास जापान, त्यसपछि यो आत्महत्या रोकथाम अभियान र बाँके बर्दियाको यो उहाँहरूको सहयोगमा बाँके बर्दियाले यो गरे भए पनि सबै सङ्घ संस्थाहरूको यो सहकार्यमा भएको हो।
हजुर।
र यो त अब एनआरएनको वक्ता त भोलि हुनुहुन्छ नि, त्यसमा त त्यो मेरो नामै छैन, त्यसमा भने त मैले त्यहाँ बोल्दिनँ भन्ने हुँदैन नि त, मैले चाहिँ बोल्नु पर्यो म आयोजकको तर्फबाट होइन।
ओम दाई पनि भन्नुभयो।
त्यसपछि अब चाहिँ अब एनआरएनकै भन्ने नि ओमजी पनि अब एनआरएनमै रिलेटेड आइसिसको मान्छे हुन्छ, तर उहाँलाई एनआरएन छ त्यसरी भने होइन है।
आइसिसीको मेम्बर।
उहाँलाई के हिसाबमा लियो भने उहाँ चाहिँ एउटा एनआरएनए जापानको पहिलाको अध्यक्ष पनि हुनुभयो। उहाँले सङ्घ संस्थालाई त्यो बेलामा कस्तो किसिमको उहाँहरूको थियो त्यो अवस्था, कोअर्डिनेसनको कुराहरू, एनआरएनए जापान र सङ्घ संस्थाहरूको अहिलेको कुन अवस्था कस्तो छ, यसलाई अझै राम्रो गर्न के सकिन्छ भनेर त्यसरी चाहिँ गरे हौँ। अब भोलि हुनुहुन्छ अब आइसिसको हाम्रो एनआरएनए आइसिस भवन सर आउनुहुन्छ, हाम्रो सुदनजी आउनुहुन्छ, सबै आउँछ।
हजुर।
तर हाम्रो त्यो एउटा हामीले बोल्ने भन्ने त छुट्टै त्यो एउटा छँदैछ भने, तर यो स्पेसिफिक यो टपिक्सहरूमा चाहिँ बोल्नलाई उहाँ विज्ञहरूलाई त्यो राखेको।
भन्नाले
त्यसपछि सङ्घ संस्थाहरूबाट आएको जुन सुझावहरू छ त्यसलाई चाहिँ हामीले एउटा सबैको एउटा कन्क्लुजन होइन तयार गरेर एउटा ड्राफ्टै क्रिएट गरौँ होइन, यो कजहरू के हुन् होइन, यो लागू गर्ने त पछि हो सर, अहिले त्यो पत्ता लगाउँ यसका चाहिँ होइन कारणहरू भन्ने चाहिँ कोसिस हो सर।
हजुर। हजुर हजुर, धन्यवाद। अब हाम्रो कार्यक्रमको टपिक चाहिँ सक्रिय संस्थाका क्रियाशील नेतृत्व विषय भएकोले मैले डाक्टर साहबसँग के जोड्न चाहन्छु भने उहाँहरूको गतिविधि अथवा सामाजिक सङ्घ संस्थाहरूको भूमिका चाहिँ रचनात्मक भएन भन्ने कुरामा जुन आम गुनासो छ नि, त्यसमा चाहिँ तपाईँको एउटा धारणा र त्यो सँगै चाहिँ हामी लगभग अन्तिम भएकोले क्यानाडाबाट एकजना केशव राज राउतजीले मैले उहाँलाई इमेल पनि गरेको थिएँ, तपाईँलाई म पनि सुसाइड प्रिभेन्सन सम्बन्धी डकुमेन्ट्री बनाएको छु, समन्वय गर्न सकिन्छ भन्ने प्रश्न राख्नु भएको छ। उहाँलाई पनि थोरै सम्बोधन गर्दै उहाँहरूको क्रियाकलाप गतिविधिमा चाहिँ जनचेतनामूलक कार्यक्रम लगायतका कस्ता कार्यक्रम चाहिँ जोड्दा राम्रो हुन्छ, सुझाव दिँदै लगभग तपाईँलाई अन्तिम प्रश्न मेरो।
आनन्दजी, सबैभन्दा पहिला चाहिँ म यो जापान बसेको 10 वर्ष भयो होइन।
हजुर।
10 वर्षको बिचमा यहाँ जति पनि सङ्घ संस्थाबाट क्रियाकलाप भएका छन्, यो कस्तो हुन्छ भने असन्तुष्टि जहाँ पनि हुन्छ होइन, नहुने होइन।
हजुर।
तर जति अरू देशहरू जस्तै म अरू देशहरू पनि जाँदाखेरि चाहिँ जुन एकता जापानको नेपाली कम्युनिटीमा छ त्यो एकता अरू कुनै पनि कम्युनिटीमा छैन जस्तो लाग्छ मलाई। यो चाहिँ मैले गर्व गर्ने विषय हो होइन।
सत्य।
तर के हुन्छ भने असमझदारी भनेको त एउटा घरभित्र श्रीमान श्रीमतीको कुरो मिल्न त गाह्रो छ होइन। हामी यहाँ त 60,000 छौँ होइन, 60,000को पपुलेसनमा चाहिँ कुरा नमिल्ने भन्ने चाहिँ त्यो असन्तुष्टि होइन, त्यो बहस हो कि होइन।
त्यही सामान्य कुरा हो।
त्यो बहसको कन्क्लुजन आउने भएकोले त्यसैले म चाहिँ यो जापानका सम्पूर्ण सङ्घ संस्थाको चाहिँ व्यक्तिगत रूपमा चाहिँ उच्च प्रशंसा गर्न चाहन्छु जुन काम भइरहेको छ।
सक्रियता भन्दा के होला होइन,
किनकि हामी कोही पनि संस्थाको, मलाई लाग्छ जापानमा कुनै एउटा संस्था छैन जसले चाहिँ तलब दिन्छ होला। अध्यक्षले तलब खाने कुनै संस्था छ?
त्यो चाहिँ निस्वार्थ छैन, भोलिन्टियर।
छैन। महासचिवले तलब खाने कोही छैन, सब भोलिन्टियर होइन। म पनि भोलिन्टियर काम गर्दैछु होइन, उहाँहरू पनि भोलिन्टियर गर्दै हुनुहुन्छ होइन। अब फोन आयो भने दौडेर काममा जानुपर्छ। अहिले अब लाइभ चल्दा चल्दै पनि फोन आयो भने दौडेर काममा जानुपर्छ। त्यो बापत पनि जुन काम भएको छ त्यो चाहिँ अत्यन्त प्रशंसनीय काम भएको छ, त्यसको म उच्च प्रशंसा गर्न चाहन्छु। र उहाँहरूको जिम्मेवारी भनेको पनि यही नै हो। मैले अघि नै पनि भने, हाम्रो विदेशमा भएका नेपाली होइन जति पनि छौँ, देशले माग्ने दुई चिज हो, एउटा चाहिँ इकोनोमिक रेमिट्यान्स, पैसा पठाउने भन्ने कुरा हो होइन, दोस्रो चाहिँ सोसियल रेमिट्यान्स होइन, आफ्नो ज्ञान होइन, आफ्नो सिप चाहिँ नेपाल लिएर जाने भन्ने हो।
हजुर। हजुर। हजुर।
यो दुईटा चिजमा सायद नेपाल होइन हामी जापानमा भएका नेपालीहरू राम्रो काम गरिरहेका छौँ। अर्को केशवजीको डकुमेन्ट्रीको कुरा आयो।
हजुर।
केशवजी, तपाईँको मेल मैले प्राप्त गरेको छु होइन, त्यस्तो कतै प्रसङ्ग मिल्यो भने तपाईँको डकुमेन्ट्री पनि मैले हेरेँ, निकै राम्रो लाग्यो। तपाईँ क्यानाडामा बसेर पनि यो सुसाइड प्रिभेन्सनमा राम्रो काम गर्नुभएको छ।
हजुर।
मौका मिल्यो भने आगामी दिन कुनै त्यस्तो प्रसङ्ग मिल्यो भने हामी सहकार्य गर्नेछौँ। अहिले विभिन्न जापान बाहेकका मुलुकबाट पनि मलाई यो विषयवस्तुमा धेरै कन्ट्याक्टहरू भइरहेको छ।
हजुर।
त्यसलाई चाहिँ कसरी समन्वय भन्ने विषयमा हामी भविष्यमा छलफल गरौँला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब म जनक सरबाट अन्तिम अब यो लगभग समापन गरिदिनु, यहाँलाई भन्न मन लागेको कुराहरू केही छ भने छोटकरीमा राखिदिनु।
म धन्यवाद आनन्द सर। विशेष गरी भोलि हुन गइरहेको हाम्रो यो बृहत अन्तर्क्रिया तथा छलफल कार्यक्रममा सम्पूर्ण सङ्घ संस्थाहरू लगायत बुद्धिजीवी र समय हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी भइदिन अनुरोध गर्दछु होइन। यो हाम्रो प्रयास हो, यसमा केही कमी कमजोरीहरू हुन सक्छन्। तपाईँहरूको सुझाव सल्लाहले गर्दा अझै यसलाई चाहिँ हामीले अझै परिमार्जित रूपमा हामीले फेरि आउने दिनहरूमा गर्नेछौँ होइन। आउनुहोस्, भोलि छलफल गरौँ, बहस गरौँ होइन। अब केही कुराहरूमा जुन तोकिएका विषयवस्तुहरू छन् तिनीहरूमा हामीले केही एउटा ठोस कारणहरू पत्ता लगाउन सक्छौँ कि होइन।
हजुर।
यी कुराहरू चाहिँ भोलिका छलफलका विषयहरू हुनेछन्। कसैसँग हाम्रो चाहिँ नराम्रो छैन, सबैले राम्रो हामीलाई चाहिँ प्राइज गर्नुभएको छ, त्यो हाम्रो चाहिँ एउटा खुसीको कुरा हो।
हजुर।
यसरी आगामी दिनहरूमा पनि हामी फेरि यस्तो किसिमको कार्यक्रमहरूलाई गर्दै जान्छौँ।
अहिले समय र लोकेसन पनि भन्नु
र भोलिको कार्यक्रम चाहिँ यो सिन्जुकु कुको टिकेपी कन्फरेन्स सेन्टरमा हुँदैछ र
टिकेपी सेन्टर।
हजुर।
सिन्जुकु स्टेसनको मिनामी गुचीबाट 3 मिनटको डिस्टेन्समा हुनेछ। यसमा हाम्रो सबै एड्रेसहरू हामीले सोसियल मिडिया प्लस यो अनलाइन मिडियाहरूबाट पनि आएको छ।
हजुर।
कुनै त्यस्तो नभए हाम्रो फोन नम्बरहरू पनि त्यहाँ छ होइन, त्यो कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामीहरू चाहिँ तपाईँहरूलाई पिकअप गर्नेछौँ भन्दै यो आज दुई चार शब्द राख्ने मौका दिनुभयो।
हजुर।
Thank you very much.
हजुर। म जीवन सरलाई जोड्न चाहन्छु। अन्त्यमा तपाईँहरूको अधिवेशन सफलताको शुभकामना दिँदै केही भन्न चाहनुहुन्छ भने छोटकरीमा, किनभने समय हामी धेरै बिताइसकेका छौँ।
धन्यवाद आनन्दजी, तपाईँहरूले नेपालजापान.कमले यो अवसर दिनुभएकोमा।
हजुर। हजुर।
र म अन्त्यमा के भन्न चाहन्छु भन्दा स्याङ्जा समाज जापानमा जो आबद्ध हुन चाहनु भएको छ र आबद्ध हुन सक्नु भएको छैन भने आजैबाट स्याङ्जा समाज जापानको फेसबुक पेजमा हामीले जानकारीमूलक सन्देशहरू छोडेका छौँ, त्यसमार्फत सदस्य बन्नुहोस् र आगामी अधिवेशन प्लस एउटा स्याङ्जा समाजको 5 वर्ष एउटा गतिविधिलाई समेटेर स्मारिका तयार गरेका छौँ। त्यो स्मारिकाबाट पनि धेरै कुराहरू जापानका जस्तै हाम्रो विजय सरहरू लगायत धेरैजनाहरूको लेखहरू समेटिएको छ।
गतिविधि। हजुर।
त्यो स्मारिका विमोचन पनि हुँदैछ त्यस दिन।
हजुर।
र आगामी अधिवेशन एउटा सक्रिय नेतृत्वहरू साथीहरू एउटा सक्रिय रूपमा टिममा रहेको साथीहरू सक्रिय रूपमा अगाडि बढ्नु भएको छ, सक्रिय टिम आउनेछ र आगामी दिनमा स्याङ्जा समाज जापानले अझ यस्ता सामाजिक कार्यहरू जापान लगायत नेपालको स्याङ्जामा पनि अनाथ बालबालिकाहरूको निमित्त केही एउटा सामाजिक कार्य गर्नुपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढेका छौँ।
हजुर।
यो कार्यमा तपाईँ हामी सबैको जिम्मेवार हो, सबै मिलेर यो कार्यलाई सफल बनाउन लागौँ। र अन्त्यमा म यहाँहरूले यहाँसम्म आएर दुई चार शब्द राख्ने एउटा अवसर दिनुभयो, यसको लागि म यहाँ सम्पूर्ण युनिट टिमलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, nepaljapan.com को यो फेसबुक पेजबाट यहाँ प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्थ्यो। यो कार्यक्रम लाइभ विथ आनन्दमा आज हामीले जापानमा सक्रिय रहेका सक्रिय संस्थाका क्रियाशील नेतृत्व मध्येमा दुईजना संस्थाका अध्यक्ष र एकजना मनोविज्ञ डाक्टर चिकित्सक विजय गेवाली सरसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ। पक्कै आशा छ यहाँहरूले यो कार्यक्रम हेरेर सकारात्मक सुझावहरू पनि राख्नु भएको छ। आगामी दिनमा पनि थप केही आफ्ना तपाईँहरूको जिज्ञासाहरू, कुनै पनि विषयवस्तुलाई उठान गर्न चाहनुहुन्छ र यो गर्दा राम्रो हुन्छ भन्ने सुझावहरू राख्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मार्फत चाहिँ अथवा info@nepaljapan.com भन्ने हाम्रो इमेलमा पनि सुझाव राख्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी लगभग यो लामो समयको छलफल भयो, लगभग झन्डै 40 मिनट बिताउन लाग्यौँ। अन्त्य गर्न चाहन्छु। म आनन्द कोइराला र कृष्ण अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार।